अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री ओलीको भेट, सँगै चिनिया विदेश मन्त्रीसँग शिष्टाचार भेटवार्ता। राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री ओलीको सम्बोधन, शान्ति प्रक्रियाका बाँकी काम चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध छ। भारी वर्षाले 14 स्थानमा चेतावनीको तह पार, नारायणी, बागमती, पश्चिम राप्ती र बबईमा बाढीको अति उच्च जोखिम। शुक्रबार लगातार झरी, शनिबार पूर्वतिर कम हुने, पश्चिमतिर बढ्ने। पहिरोले नौबिसे काठमाडौँ सडक अवरुद्ध, महाकालीमा खसेर बेपत्ता भए अमर धामी। झापामा अत्याधिक वर्षा, प्रहरी प्रशासन अलर्ट, 20 जिल्लामा अति उच्च सतर्कता अपनाऊ। नारायणगढ मुगलिन सडक खण्डमा शुक्रबार राति गाडी चलाउन रोक। काठमाडौँ आउँदै गरेका 4 जना सवार कारलाई गजुरी नजिकै पहिरोले बगायो। सर्वोच्चको न्यायाधीशमा 2 जनाको नाम सिफारिस। झरीले अधिकांश एयरपोर्ट बन्द, ट्याक्सी वे भरिभराउ, ब्याङ्कक र दिल्लीबाट आएको जहाज पनि होल्ड। काठमाडौँको आकाशमा कतार एयरवेजको 5 फन्को। दसैँका लागि आइतबारदेखि सफा तथा सुकिला नोट साट्न पाइने। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा जाँदै। चाडपर्व लक्षित सुरक्षाका लागि प्रहरी तयार, खसी बजार गहना पसलदेखि टिकट काउन्टरसम्म गस्ती गर्ने। 2082लाई कोशी पर्यटन वर्ष मनाउने प्रदेश सरकारको घोषणा। युद्धले लेबनानी विस्थापित, अन्योलमा नेपाली श्रमिक। कार्यवाहक प्रधानमन्त्रीको भनाई, नेपालको अर्थतन्त्र सुधार्न पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान छ। AFC under 20 Asian Cup 2025 qualifier बहराइनसँग हारेपछि नेपालको अगाडि बढ्ने सम्भावना समाप्त। हिजबुल्ला विरुद्ध पूर्ण शक्तिका साथ लड्न इजरायली सेनालाई प्रधानमन्त्री नेतन्याहुको निर्देशन। तिरुपति मन्दिर प्रसाद विवाद, माथुरा, अयोध्या लगायतका मन्दिरमा बाहिरी प्रसादमाथि रोक। विश्वस्तरीय उसु च्याम्पियनसिप ब्रुनाईमा सुरु। र सिगेरु इसिबा बन्ने भए जापानको नयाँ प्रधानमन्त्री। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेट सम्बन्धी प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट गर्नुभएको छ। बाइडेनले महासभामा भाग लिन आएका पाहुनाहरूका लागि आयोजना गरेको स्वागत समारोहमा ओलीले भेट गर्नुभएको हो। उहाँले विभिन्न देशका सरकार र राष्ट्र प्रमुखसँग साइडलाइन भेटवार्ता गर्नुभएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने सिलसिलामा न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता जारी राख्नु भएको छ। त्यसै क्रममा प्रधानमन्त्री ओलीसँग चिनिया विदेश मन्त्री याङ यीले भेट गर्नुभएको छ। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार वाङले बिहिबार शिष्टाचार भेटवार्ता गर्नुभएको हो। न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका अनुसार सो भेटवार्तामा नेपाल चीन द्विपक्षीय सम्बन्धलाई थप बलियो बनाउने विषयमा कुराकानी भएको थियो। भेटमा परराष्ट्र मन्त्री आर्जु राणा देउवा र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायत सहभागी रहनु भएको थियो। त्यसैगरी प्रधानमन्त्री ओलीसँग पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान बिन अल थानी, लाओसका प्रधानमन्त्री सोनोक्साई फिसान दोन लगायतले पनि भेटवार्ता गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताउनु भएको छ। सङ्घर्षबाट उदाएको राष्ट्रको रूपमा नेपालले शान्ति र राजनीतिक स्थायित्वको महत्त्व बुझेको बताउँदै उहाँले आफ्नो नेतृत्वमा सरकार गठन भएपछि संसदले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसकेको जानकारी गराउनुभयो। हामी कानुन कार्यान्वयन गर्दा सत्य र न्यायसहित पीडितहरूको अधिकारको रक्षालाई प्राथमिकता दिनेछौँ। द्वन्द्वकालका पीडामा मलम लगाउने प्रयासस्वरूप क्षतिपूर्ति उपलब्ध गराउनका साथै मेलमिलापमा जोड दिन्छौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा समेत उहाँले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा समेत गर्नुभयो। प्रधानमन्त्रीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गर्नुभयो। भूराजनीतिक प्रतिस्पर्धाको पुनः उदय भएको भन्दै ओलीले भन्नुभयो, सैन्य खर्च र नियन्त्रणविहीन हतियार दौड बढिरहेको छ, आणविक युद्धको भय समाप्त भएको छैन। विश्व शान्ति कायम गर्न र धनी गरिब देशबीचको विभेद हटाउन आवश्यक रहेकोमा जोड दिनुभयो। 300 वर्षको औद्योगिकरण र आधुनिकीकरण यात्रापछि पनि गरिबी र अभाव अतिकम विकसित देशहरूमा व्यापक रहेको उल्लेख गर्दै उहाँले धनी देशहरूले गरिब देशलाई अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, सामूहिक इच्छा शक्ति र एकीकृत कार्यद्वारा मात्र हामी यो प्रवृत्तिलाई उल्टाउन सक्छौँ र सबैका लागि दिगो शान्ति र साझा समृद्धिको युग प्रारम्भ गर्न सक्छौँ। नेपालको सबै क्षेत्रको विकासका निम्ति लामो समयदेखि अगाडि सारिएको कसैलाई पछाडि नछाडिने सिद्धान्त देश विकासको आधारशिला भएको बताउँदै प्रधानमन्त्री ओलीले यो नेपालको संविधानमा समाहित रहेको जानकारी गराउनुभयो। यसले समावेशिता, समानता, न्याय, समानुपातिक प्रतिनिधित्व, मानवाधिकार र समाजको सबैभन्दा कमजोर वर्गका लागि सामाजिक सुरक्षाको प्रत्याभूति गरेर लोकतान्त्रिक मूल्य मान्यतालाई कायम राखेको उहाँले बताउनुभयो। सर्वसमावेशी लोकतन्त्रमा मेरो दृढ विश्वास छ, यसलाई नै मूलमन्त्र मानेर देशको नेतृत्व गर्ने मेरो सङ्कल्प छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, समान अधिकार, अवसरमा समान पहुँच, सामाजिक न्याय सुनिश्चित गर्ने, कमजोर समुदायको संरक्षण, सबैका लागि सुरक्षा र मर्यादा कायम गर्नु लोकतान्त्रिक राज्यको दायित्व हो। सन् 2026मा नेपाल अल्पविकसित राष्ट्रबाट विकासशील देशमा स्तरोन्नति हुने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेको जानकारी गराउनुभयो। सन् 2043 सम्ममा हाम्रो विकसित देश बन्ने चाहना छ, यद्यपि हामी ठूलो आर्थिक चुनौतीको सामना गरिरहेका छौँ। उहाँले भन्नुभयो, दिगो विकासका लक्ष्य हासिल गर्ने बाटोमा समस्या छ। दिगो विकासका लक्ष्य हासिल गर्न 24 अर्ब अमेरिकी डलरको आवश्यकता छ। त्यस्तै जलवायु परिवर्तनका कारण पृथ्वी, जनता र समृद्धिमा गम्भीर चुनौती खडा भएको बताउँदै प्रधानमन्त्री ओलीले यसबाट नेपाल प्रभावित भएको बारे विश्व समुदायको ध्यान आकर्षण गराउनुभयो। नेपाल जलवायु परिवर्तनका प्रभावबाट सबैभन्दा कमजोर राष्ट्रहरूमध्ये एक भएको बताउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, विश्वका सबैभन्दा प्रभावित 20औं देशको रूपमा छौँ। प्राचीन हिमालयमा विशाल हिउँको भण्डार हराइरहेको छ। यो सबैभन्दा ठुलो चिन्ताको विषय हो। यो क्षतिले नेपालको सीमाभन्दा बाहिर रहेका अरबौं मानिसलाई पानी उपलब्धतामा जोखिम उत्पन्न भएको छ। नेपालले आफ्ना वन, पहाड र नदी मार्फत पृथ्वीको स्वास्थ्यमा ठूलो योगदान गरिरहेको बताउँदै ओलीले हरित गृह ग्यास उत्सर्जनमा नेपालको शून्य योगदान भए पनि जलवायु परिवर्तनका प्रभावबाट फिरोलिएको बताउनुभयो। नेपाल पेरिस सम्झौताप्रति प्रतिबद्ध रहेको बताउँदै उहाँले सन् 2045सम्ममा शून्य उत्सर्जन हासिल गर्ने लक्ष्य लिएको र जुन विश्वव्यापी लक्ष्यभन्दा 5 वर्ष पहिले भएको बताउनुभयो। जलवायु परिवर्तन विश्वव्यापी चुनौती भएकाले यसको व्यापक र श्रृङ्खलाबद्ध प्रभावहरूलाई सम्बोधन गर्न विश्वव्यापी सहकार्य र सहयोगात्मक प्रयास आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। अबको क्रममा भारी वर्षा सम्बन्धी प्रसङ्ग। अत्याधिक वर्षाका कारण वर्षा मापन केन्द्र रहेका 14 स्थानमा चेतावनीको तह पार गरेको छ। यो समाचार तयार पार्दासम्म चेतावनीको तह पार भएका वर्षा मापन केन्द्रहरूमध्ये धेरैजसो कोशी प्रदेशका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशको मोरङ, झापा, उदयपुर र इलाम जिल्लामा राखिएका वर्षा मापन केन्द्रमा अत्याधिक वर्षाको रेकर्ड भएको छ। मध्य प्रदेशको सप्तरी र लुम्बिनीको पाल्पामा पनि अत्याधिक वर्षा भएको छ। सप्तरीको बरमझिया र रूपनी बजार तथा मोरङको हरैचा, बाउनी, विराटनगर विमानस्थलमा वर्षाले चेतावनीको तह पार गरेर खतराको तहसम्म पुगेको छ। त्यसैगरी झापाको शनिश्चरे, अनारमनी, केचना, गौरादह, चन्द्रगढी विमानस्थल, सिस्ने, अर्जुनधारा, बाउनडाँगीमा पनि वर्षा खतराको तहसम्म पुगेको छ। 24 घण्टाको अवधिमा झापाको चन्द्रगढी विमानस्थलमा सबैभन्दा बढी 232.2 मिलिमिटर वर्षा भएको छ। केचनामा 212, अनारमनी बिर्तामा 202, गौरादहमा 197, बाउनडाँगीमा 167 र सिस्नेमा 143 मिलिमिटर वर्षा मापन भएको छ। झापापछि सबैभन्दा धेरै इलामको माइचुलीमा 231 मिलिमिटर वर्षा भएको छ। उदयपुरको सुन्दरपुर र पाल्पाको अर्चलेमा पनि अत्याधिक वर्षाले खतराको सङ्केत गरेको छ। हाल देशभर अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 3 घण्टा यता कोशी प्रदेशका थोरै स्थानहरूमा धेरै भारी वर्षा मापन भएको छ। आगामी 24 घण्टाका लागि देशभर नै मनसुन सक्रिय रहने सम्भावना छ। मौसमविद गोविन्द झाका अनुसार देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। यी क्षेत्रमा वर्षाका कारण गेग्रान बहाव, बाढी, पहिरो र डुबानको जोखिम छ। साथै ठूला तथा साना नदी, नाला, खोलाहरूमा पानीको सतह बढ्ने र कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा पनि आंशिक असर पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। जोखिम बढेपछि सरकारले शुक्रबार र शनिबार 2 दिन रात्रि बस नचलाउन भनेको छ।
बिहिबार रातिदेखि लगातार पानी परेपछि शुक्रबारको रातिको समयमा नारायणगढ मुगलिन सडकमा गाडी चलाउन रोक लगाइएको छ। जिल्ला सुरक्षा समितिले लगातारको पानीले रातिको समयमा पहिरोको जोखिम आकलन गरी गाडी चल्न नदिने जनाएको छ। समितिका संयोजक तथा चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बेलुकी 7 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक्ने जानकारी दिनुभयो। उहाँका अनुसार नारायणगढतर्फ आँपटारी र मुगलिनतर्फ मुगलिन बजारमा गाडी रोकिने जानकारी दिनुभयो। उहाँले अहिले नै सडकमा ठूला पहिरो नगए पनि जोखिम मूल्याङ्कन गरी लामो दूरीका बसहरू चल्न नदिने निर्णय गरिएको बताउनुभयो। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजोदेखि परिरहेको झरीको रेड अलर्ट जोन चितवन परेको छ। त्यहाँ प्रतिकार्यका लागि तयार रहन पनि सचेत गराइएको छ। देशका केही नदीहरूमा आइतबारसम्म बाढीको जोखिम बढ्ने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै आइतबारसम्म जोखिम बढ्ने भएकाले सतर्क रहन अपिल गरेको छ। मुख्य गरी शुक्रबार र शनिबार केही नदीहरूमा बाढीको जोखिम उच्चदेखि अति उच्चसम्म हुने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार नारायणी, कन्काई, कमला नदी र बागमती नदीमा बाढीको उच्च जोखिम रहेको छ। शनिबार नारायणी, बागमती, पश्चिम राप्ती र बबई नदीमा अति उच्च जोखिम रहेको छ। आइतबार भने यी नदीहरूमा पानीको बहाव कम हुँदै जाने महाशाखाले जनाएको छ। देशका धेरै ठाउँमा लगातार झरी परिरहेको छ। शनिबारदेखि भने पूर्वी भागतिर कम पानी पर्ने र पश्चिमतिर पानी पर्ने क्रम बढ्दै जाने मौसम पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले भन्नुभयो, शुक्रबार लगातार झरी पर्ने सम्भावना छ र शनिबार पूर्वतिर खुल्दै जान्छ तर पश्चिमतिर बढ्दै जाने देखिन्छ। आइतबारदेखि भने देशभर नै मौसममा क्रमिक सुधार देखिँदै जाने सम्भावना रहेको उहाँले बताउनुभयो। यता त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले अझै 48 घण्टा लगातार झरी पर्ने सम्भावना रहेको बताउनु भएको छ। उहाँका अनुसार शुक्रबार मध्य पहाडी क्षेत्रमा भारी वर्षाको धेरै सम्भावना छ। अविरल वर्षासँगै पहिरो झर्दा नौबिसे काठमाडौँ सडक अवरुद्ध भएको छ। सुरुङ मार्ग नजिकै लेदो सहित पहिरो खसेपछि सडक दुईतर्फी नै अवरुद्ध भएको हो। पानी निरन्तर परिरहेकाले पहिरो पन्छ्याउन नसकिएको प्रहरीले जनाएको छ। बाटो बन्द हुँदा सवारी साधन र तिनमा सवार यात्रु बीच बाटोमै रोकिएका छन्। बैतडीमा दसैँ मनाउन भारतबाट घर फर्कने क्रममा महाकाली नदीमा खसेर एक युवक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा पुर्चौडी नगरपालिका पुर्चौडी 5 कुवाकोटका 33 वर्षीय अमर धामी रहेको सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीले जानकारी दिनुभयो। भारतबाट घर फर्किरहेका धामी शुक्रबार बिहान 11:30 बजीतिर दशरथचन्द नगरपालिका 8 को झुलाघाट बजार नजिकै सडकबाट महाकाली नदीमा खसेको खुलेको डीआईजी केसीले बताउनुभयो। उहाँका अनुसार झुलाघाटबाट बैतडी सदरमुकामतर्फ आउने जीप पार्किङ हुने क्षेत्रमा हिँडिरहेको अवस्थामा चिप्लिएर महाकालीमा खसेको थियो। नदीमा खसेर बेपत्ता भएका धामीको खोजी कार्य भइरहेको र धामी खसेको ठाउँमा सडक माथिबाट पहिरो समेत खसेका कारण जोखिम रहेको प्रहरीले जनाएको छ। नदीमा बेपत्ता धामीको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजी गरिरहेको छ, तर उनको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। भारतमा रोजगारी गर्दै आएका धामी दसैँ मनाउन घर फर्किरहेका थिए। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले लगातार वर्षाका कारण देशभर जसो बाढीले क्षति गर्ने जोखिम देखिएकाले सतर्कता अपनाउन आम नागरिकलाई आग्रह गरेको छ। शुक्रबार बिहान बाढी पूर्वानुमान बुलेटिन जारी गरी महाशाखाले तराईका सबै जिल्लासहित देशका 20 जिल्लामा अति उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। बाढी महाशाखाले भनेको छ, मध्य प्रदेशका सबै जिल्ला उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, पाल्पा, रूपन्देही, कपिलवस्तु, तनहुँ, स्याङ्जा, पर्वत र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीको बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको उच्च जोखिमको पूर्वानुमान रहेकाले अति उच्च सतर्कता अपनाइराखौँ। साथै पाँचथर, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, इलाम, झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रसुवा, गोर्खा, लमजुङ, कास्की, म्याग्दी, बागलुङ, प्युठान, गुल्मी, अर्घखाँची, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सल्यान, सुर्खेत, दैलेख, अछाम, डोटी, डडेलधुरा र आसपासका जिल्ला भई बहने केही सानसाना नदीको बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको अनुमान रहेकाले उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यसैगरी दोलखा, रामेछाप, सिन्धुपाल्चोक, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत, दैलेख, अछाम र आसपासका जिल्ला भई बहने केही ससाना नदीमा बहाव बढ्ने सम्भावना देखिएकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन सुझाव दिएको छ। बाढी महाशाखाका अनुसार आगामी 3 दिन कोशी, नारायणी, कर्णाली र यसका सहायक नदीहरू साथै कन्काई, कमला नदीको जलसतह सतर्कता तह आसपास रहने अनुमान रहेकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जरुरी रहेको जनाएको छ। त्यस्तै शनिबार पनि नदीको बहाव उल्लेख्य।
बढ्ने तथा नारायणी, बागमती, तिनाउ, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीमा जलसतह खतरा तह आसपास पुग्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा अति उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अत्याधिक वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकामा पनि बिहानैदेखि भारी वर्षा भइरहेको छ। वर्षाका कारण कामकाजमा हिँड्नुपर्नेहरू समस्यामा परेका छन्। उनीहरूको दिनचर्या नै बिथोलिएको छ। पैदल हिँड्नुपर्ने, साइकल तथा मोटरसाइकल चलाउनेहरू वर्षाका कारण प्रभावित भएका छन्। काममा जाने र फर्किने क्रममा कतिपय सवारी साधनहरू पानीमा रुच्दै र साथीको छातामा ओत लागेर हिँडिरहेका छन्। साइकलमा सामान बोक्ने, फुटपाथमा व्यापार गर्ने ट्राफिक प्रहरीहरू पानी पर्दा पनि आफ्नो काममा जुटिरहेका छन्। लेदोसहितको पहिरोले अवरुद्ध बनेको बीपी राजमार्ग एकतर्फी रूपमा खुलेको छ। काभ्रे प्लाञ्चोकको रोसी गाउँपालिका 7 400 बेसीमा माथिबाट आएको लेदोको कारण बीपी राजमार्ग अवरुद्ध भएको थियो। बिहान 8 बजेदेखि अवरुद्ध बीपी राजमार्ग खुलाउन रोसी गाउँपालिका सडक विभाग र प्रहरीको समन्वयमा एकतर्फी सडक खुलेको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। नौबिसे मुगलिन सडक खण्डमा पर्ने चिरौदी खोला नजिक पहिरोले एउटा कार बगाएको छ। बिहिबार राति सडकमाथिबाट आएको पहिरोले कार बगाएको धादिङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिरोले कारलाई बगाएर सडकभन्दा केही तल खसालेको थियो। धादिङको गजुरीबाट काठमाडौँ जाँदै गरेको बा 2 च 7885 नम्बरको कारलाई पहिरोले बगाएको थियो। उक्त पहिरोमा परेर 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। घाइते हुनेमा काठमाडौँ चन्द्रागिरी नगरपालिका 12 बस्ने 65 वर्षका धर्म महर्जन, सोही स्थानका 45 वर्षका देवकृष्ण श्रेष्ठ, 58 वर्षका करण प्रकाश साई र कार चालक कास्कीको पोखरा महानगरपालिकाका 40 वर्षका विष्णु श्रेष्ठ रहेका छन्। सामान्य घाइते उनीहरू उपचार पश्चात डिस्चार्ज भइसकेको प्रहरीले जनाएको छ। हेटौँडा काठमाडौँ आवजावत गर्ने छोटो दूरीका दुवै सडक अवरुद्ध भएका छन्। बिहिबार रातिदेखि परेको भारी वर्षाका कारण सडक माथिबाट पहिरो खस्दा हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीका दुवै सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। बिहिबार राति मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 सुकौरामा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। सुकौरामा पहिरो खस्दा भीमफेदी कुलेखानी काठमाडौँ सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। त्यसैगरी हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको कान्ति लोकपथ पनि बिहिबार बिहानैदेखि अवरुद्ध छ। बुधबार राति मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 12 घट्टेपाखामा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा 2 जनाको नाम सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नेपध्वज निरौला र उच्च अदालत तुलसीपुरका न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएमा सर्वोच्चमा सिफारिस हुनुभएका निरौला छोटो समयका लागि प्रधान न्यायाधीश बन्नुहुनेछ। 6 पुस 2093मा टेकप्रसाद ढुङ्गाना अवकाश भएपछि निरौला पुग नपुग 2 महिनाका लागि प्रधान न्यायाधीशको रोल क्रममा हुनुहुनेछ। निरौला सर्वोच्च अदालतका तेस्रो मुख्य रजिस्ट्रार रहनुभएको छ। उहाँ मुख्य रजिस्ट्रारबाटै उच्च अदालतको मुख्य न्यायाधीशमा नियुक्त हुनुभएको थियो। सर्वोच्चमा सिफारिस हुनुभएका नित्यानन्द पाण्डे अहिले उच्च अदालत तुलसीपुरको मुख्य न्यायाधीश हुनुहुन्छ। उहाँ गत मङ्सिरमा उच्च अदालतको मुख्य न्यायाधीश बन्नुभएको थियो। शुक्रबार बिहानैदेखिको झरीका कारण आन्तरिक उडान प्राय ठप्प रहेको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी कम भएकाले विदेशबाट आएका 2 जहाज आकाशमै होल्ड गरिएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। बैंककबाट आउँदै गरेको थाई एयरवेज, दिल्लीबाट आउँदै गरेको इन्डिगो एयरलाइन्स होल्ड गरिएको हो। यस्तै चीनबाट आएको हिमालयन एयरलाइन्स पनि केही समय होल्ड भएर अवतरण भएको छ। जनकपुर, धनगढी, भैरवा भने यसअघि नै उडान भइसकेको छ भने अन्तका विमानस्थल बन्द छन्। लगातारको वर्षाले भिजिबिलिटी कम भएपछि भद्रपुर, पोखरा, भरतपुर, विराटनगर, तुमलिङटार, सुर्खेत सहितका विमानस्थल खुलेनन्। पार्किङमा जहाज नअटेर ट्याक्सी वेमा समेत भरिभराउ बनेको थियो। त्यस्तै विमानस्थलभित्र प्रतीक्षालयमा यात्रुको भिड रहेको थियो। यता ठुलो वर्षा र कम भिजिबिलिटीका कारण दोहाबाट काठमाडौँ आएको कतार एयरवेजको जहाज आकाशमा 5 फन्को लगाएपछि अवतरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार जहाजको आकार, प्यासेन्जरको सङ्ख्या, पाइलटको विमानस्थलको अभ्यस्तता लगायत कारण उडान अवतरणमा फरक पर्न जान्छ। केही आन्तरिक विमानस्थलबाट हुने उडान तथा अवतरण भने प्रभावित भएको उहाँले जानकारी दिनुभयो। यस वर्षको दशैंका लागि असोज 13 आइतबारदेखि सफा तथा सुकिला नोट साट्न पाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सूचना जारी गर्दै यस वर्षको दशैंका लागि असोज 13 गतेदेखि 22 गतेसम्म सफा तथा सुकिला नोट साट्न पाइने बताएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार मुद्रा व्यवस्थापन विभाग, ब्याङ्किङ विभाग र प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सफा तथा सुकिला नोट साट्न पाइनेछन्। साथै इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट पनि सुकिला नोट सटाई गर्ने व्यवस्था मिलाइएको राष्ट्र ब्याङ्कले जनाएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमण गर्नुहुने भएको छ। शाह आगामी साता निजी भ्रमणको सिलसिलामा भुटान प्रस्थान गर्ने संवाद सचिव डाक्टर फणिराज पाठकले जानकारी दिनुभयो। शाहले नौरथाको अवधिमा त्यहाँका विभिन्न शक्तिपीठको दर्शन गर्ने कार्यक्रम रहेको छ। दशैं मान्न भने उहाँ काठमाडौँ नै फर्किने कार्यतालिका तय भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडबाड लक्षित सुरक्षाको क्षेत्रहरू, स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय र भिडभाड हुने बजार रहेको उल्लेख गरेको छ। त्यस्तै एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ, पूजास्थल, बस टिकट काउन्टर, बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थानमा सुरक्षाकर्मीको उपस्थिति रहने जनाएको छ। पत्रकार भेटघाटमा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरीले प्रहरीले सुरक्षा दिनुपर्ने आवश्यकता सबै स्थानहरूमा सुरक्षा दिनका लागि प्रहरी तयार रहेको बताउनुभयो। उहाँले प्रहरीले व्यक्ति तथा सम्पत्तिहरूको सुरक्षा गर्ने बताउनुभयो। त्यसैगरी धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने पनि उहाँको भनाइ थियो। उहाँले बढी भिडभाड हुने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रहरी गस्ती गरी सुरक्षा प्रदान गर्ने जानकारी दिनुभयो। त्यसैगरी सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा प्रहरी सचेत रहेको र पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनमा सहयोग गर्ने उहाँको भनाइ थियो। त्यसैगरी प्रहरीले सम्पत्ति तोडफोड हुन सक्ने र भिडभाड बजारमा पकेटमारी हुन सक्ने भन्दै सुरक्षाका लागि प्रहरीको व्यवस्था मिलाएको जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलनको तयारीका लागि सबै जिल्ला कार्य समितिलाई परिपत्र गरेको छ। महामन्त्री तथा संयोजक आन्दोलन परिचालन समिति डाक्टर धवल शमशेर राणाले जिल्ला कार्य समितिलाई पत्र लेख्दै आन्दोलनमा सक्रिय हुनेबारे राजनीतिक परिचालन र व्यवस्थापनका प्राविधिक विषयहरूमा प्रशिक्षण समेत भएको बताउनु भएको छ। पत्रमा भनिएको छ, राजसंस्था सनातन हिन्दू अधिराज्य प्रदेश खारेजी, भ्रष्टाचारको अन्त्य लगायत 40 बुँदे माग तथा नवीन समझदारीको प्रस्तावनासहित राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक सङ्घर्ष जारी राखेको विदितै छ। यसै सन्दर्भमा केन्द्रीय कार्य समिति कार्य सम्पादन समितिको निर्णय बमोजिम आन्दोलन निरन्तर राख्दै देशभरिका 6743 वडा प्रत्येकबाट कम्तीमा 3 जना बढीमा सके जति जुझारु सहयोद्धाहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी गराइनेछ। आन्दोलन केन्द्रित प्रशिक्षण सञ्चालन गर्न केन्द्रीय प्रशिक्षकहरू सबै जिल्लामा जाने समेत जनाइएको छ। जिल्लाका प्रत्येक वडाबाट कम्तीमा 3 जना बढीमा सके जति जुझारु व्यक्तिहरू सहभागी गराई जिल्ला स्तरीय प्रशिक्षण तिहार अगावै सम्पन्न गर्ने र तिहार र छठ लगतै काठमाडौँ केन्द्रित आन्दोलन आरम्भ गर्ने बताइएको छ। कोशी प्रदेश सरकारले आगामी वर्ष 2082 साललाई पर्यटन वर्ष घोषणा गरेको छ। सेप्टेम्बर 27 अर्थात् विश्व पर्यटन दिवसको अवसरमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणा गर्नुभएको हो। रमणीय कोशी भन्ने नाराका साथ आगामी वर्ष 2082लाई कोशी पर्यटन वर्ष घोषणा गरिएको। पर्यटन वर्षका लागि सरकारले 82का लागि 82 गन्तव्यको सूची पनि तयार गरेको छ। नेपालकै होचो क्षेत्र झापाको केचना कवलदेखि विश्वको सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा पर्छ। विश्वका 10 अग्ला हिमालहरूमध्ये 5वटा हिमाल पनि कोशी प्रदेशमै छन्। मुख्यमन्त्री कार्कीले चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममा कोशी प्रदेश पर्यटन वर्ष 2082लाई प्राथमिकतामा राखेको बताउनुभयो। सरकारले पर्यटन वर्षका लागि 10 करोड बजेट विनियोजन गरेको छ। कालीगण्डकी करिडोर अन्तर्गत मुस्ताङको जोमसोमदेखि मुक्ति क्षेत्र गाउँपालिकाको केन्द्र कागबेनीसम्म 13 किलोमिटर सडक कालोपत्र भएको छ। जोमसोम कागबेनी सडक 11 मिटर फराकिलो बनाएर अस्फाल्ट प्रविधिको कालोपत्रे गरिएको। यसका लागि 28 करोड 14 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। बेनी जोमसोम कोर्ला सडक आयोजनाका सूचना अधिकारी विष्णु चापागाईले कालोपत्रको काम पुरा भएको तथा सडक फर्निचरको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। कागबेनीदेखि कोर्लासम्म 2 किलोमिटर र एक्ले भट्टीदेखि कागबेनी जोड्ने वैकल्पिक सडकको 1 किलोमिटर क्षेत्रमा पनि कालोपत्रे भएको छ। करिडोरले जोमसोमदेखि चीनको स्वशासित क्षेत्र तिब्बतको सिमानामा रहेको कोर्ला नाका जोड्छ। 8 खण्डमा विभाजन गरेर प्रारम्भ भएको 110 किलोमिटरमध्ये 75 किलोमिटरमा सडक विस्तार र ग्राभेलको काम पुरा भएको छ। 25 किलोमिटर लामो चराङ छोसेर खण्डमा 92% निर्माण सम्पन्न भएको छ। यो खण्डको स्तरोन्नति पुरा भएपछि जोमसोमदेखि कोर्लासम्म ग्राभेल हुने आयोजना प्रमुख ध्रुव कुमार झाले बताउनुभयो।
इजरायल र हिजबुल्ला बीचको लडाईँ चर्कँदै गएपछि लेबनानमा कार्यरत घरेलु महिला श्रमिकहरू त्रसित बनेका छन्। असुरक्षा बढ्दै गएपछि उनीहरू रोजगारदातामाथि नै पूर्ण रूपमा आश्रित हुनुपर्ने अवस्था बन्दै गएको छ। तत्काल लेबनान छाडिहाल्ने मनस्थिति नबनाए पनि उनीहरू सुरक्षाका लागि रोजगारदाताले लैजाने ठाउँमा स्थानान्तरण हुन तयार भएर बसेका छन्। गत सोमबारदेखि हिजबुल्ला र इजरायली सेनाबीच लडाईँ चर्किएको छ। इजरायली सेना हिजबुल्लाको नियन्त्रणमा रहेको लेबनानी भूमिमा प्रवेश गर्ने तयारीमा छ। इजरायलको श्रृङ्खलाबद्ध हवाई आक्रमणबाट 4 दिनभित्र लेबनानमा मृत्यु हुनेको सङ्ख्या कम्तीमा 569 पुगिसकेको छ। अहिले सुरक्षाका लागि लेबनानको दक्षिणी क्षेत्रबाट राजधानी बेरुत र सीमा काटेर सिरिया जाने लेबनानीहरूको सङ्ख्या बढिरहेको छ। शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय नियोग युएनएचसीआरका अनुसार पछिल्लो युद्धबाट अहिलेसम्म 90,000 विस्थापित भएका छन्। तीमध्ये 6,697 जना लेबनानी सिरिया पुगेका छन्। साथै 17,000 सिरियाली शरणार्थी सिरिया फर्केका छन्। नेपाली श्रमिक मन्जु मोक्तानले बेरुतको सुरक्षा अवस्था हेरेर रोजगारदातासँगै ठाउँ सर्ने योजना रहेको बताइन्। हामी बेरुतमै छौँ, सुरक्षित छौँ, तर डर छ। बेरुतमा असुरक्षा बढेमा युद्ध नहुने पहाडको घरमा गएर बस्ने योजना छ। उनले भनेकी छन्, रोजगारदाताका छोरा बुहारी भने पहाडको घरमा गइसकेका छन्। नेपाली घरेलु श्रमिकहरूले तत्काल नेपाल फर्किहाल्ने योजना बनाइ नसकेको बताएका छन्। रोजगारदाताले केही हुँदैन नै भनिरहेका छन्। हामीलाई धेरै डर देखाइएको छैन। हामी युद्ध चर्केको ठाउँबाट त टाढै हो भन्छन्, केही भए त हामी पठाउँला भनिरहेका छन्। श्रमिक माया तामाङले भनेकी छन्, विमानस्थल पनि बन्द छ, नेपालबाट छिटो आऊ भनेर फोन गरिरहेका छन्। के गर्ने के नगर्ने कुरा बुझ्नै सकिरहेका छैनौँ। तामाङले लेबनानको माहौल समाचार हेर्दा आफ्नो ज्यान नै सिरिङ्ग हुने गरेको बताइन्। उनले भनिन्, समाचार हेर्दा डरका कारण मुटुले ठाउँ छोडिसक्यो। यो युद्ध पहाडतिर पनि हुन थाल्यो भने घरतिर नै फर्कनु पर्ला। इजिप्ट स्थित नेपाली दूतावासका अनुसार लेबनानमा करिब 700 नेपाली कार्यरत छन्। लेबनानबाट सिरिया प्रवेश गरेकाहरूमा नेपाली रहे नरहेको थाहा नभएको नेपाली श्रमिक चन्दा जोशीले जानकारी दिइन्। सिरियालीहरू आफ्नो देश गइरहेका छन्। तनाव बढे पनि नेपालीहरूको लेबनान छाडेको सूचना छैन। उनले भनेकी छन्, अहिले विद्यालय बन्द भइसकेका छन्, लुटपाटको डर बढेको छ। लेबनानको पहाडी क्षेत्रमा 11 वर्षदेखि घरेलु श्रमिक रहेकी सुन्दरी तामाङले आकाशमा रकेट आउँदा घरका झ्याल नै जोडले हल्लिने गरेको बताइन्। म दुई पटक धेरै डराएँ, धेरै बेरसम्म मेरो मुटु कापिरह्यो। यस्तो बेला घरका साउसाउनीको आड भरोसा निकै महत्त्वपूर्ण हुँदो रहेछ। मेरो जीवनमा यस्तो युद्ध कहिल्यै भएको थिएन, उनले भनेकी छन्। गत वर्ष अक्टोबर 7मा दक्षिण इजरायलमा हमासको आक्रमणपछि इजरायलमाथि हिजबुल्लाले पनि आक्रमण सुरु गरेको थियो। त्यसपछि इजरायल र हिजबुल्ला बीच लडाईँ भइरहेको छ। त्यसयता हिजबुल्लाले उत्तरी इजरायल र इजरायली नियन्त्रणमा रहेको गोलान हाइट्समा 8,000 भन्दा बढी रकेटहरू प्रहार गरिसकेको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र चीनका उपप्रधानमन्त्री दिङ सोएस्याङ बीच भेटवार्ता भएको छ। बेजिङ स्थित ग्रेट हलमा भएको भेटमा अर्थमन्त्री पौडेलले चीन सरकारले नेपाललाई प्रदान गर्दै आएको सहायताप्रति धन्यवाद दिँदै नेपालको आवश्यकता एवं विशेषता अनुरूप भौतिक पूर्वाधार, आर्थिक समृद्धि र मानवीय विकासका क्षेत्रमा थप सहयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले पूर्वाधार विकास, गरिबी निवारण लगायत अर्थतन्त्रमा चीनले हासिल गरेको समृद्धिबाट नेपाल समेत लाभान्वित हुनुपर्ने विचार व्यक्त गर्नुभयो। चीनका उपप्रधानमन्त्रीले नेपालले राजनीतिक क्षेत्रमा प्राप्त गरेको उपलब्धिको प्रशंसा गर्दै आर्थिक विकासमा नेपालको प्रगतिका लागि शुभकामना व्यक्त गरेका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले नेपालको अर्थतन्त्रलाई सुधार गर्न पर्यटन क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शुक्रबार 45औं विश्व पर्यटन दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा उहाँले पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानको चर्चा गर्नुभएको हो। तर अवस्था भने सन्तोषजनक नरहेको भन्दै आगामी दिनमा पर्यटन क्षेत्रबाट हुने योगदान थप वृद्धि गर्न सरकारले आवश्यक सहजीकरण गर्ने बताउनुभयो। पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको छ। कुल ग्रास्त उत्पादनमा यो क्षेत्रबाट भइरहेको योगदान अझ कसरी बढाउन सकिन्छ उहाँले भन्नुभयो। पर्यटन क्षेत्रमा काम गर्दा परेको अप्ठ्यारो पहिचान गरेर सरकारले हटाउँछ। सहज रूपमा व्यवसाय गर्न सक्ने अवस्था सरकारले बनाउनुपर्छ। नेपालको कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान बढाउन चाहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले बताउनु भएको छ। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पर्यटन क्षेत्रको जिडिपी बढाउन निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनु भएको छ। हामी हाम्रो विविधतापूर्ण संस्कृति र प्रकृतिलाई व्यापक बनाउने दिशामा अगाडि बढ्नेछौँ। हामी हाम्रो जिडिपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहन्छौँ। निजी क्षेत्र अगाडि नलागेसम्म हाम्रो मन्त्रालयले कुनै काम गर्न सक्दैन उहाँले भन्नुभयो। निजी क्षेत्र अघि अघि र हाम्रो मन्त्रालय पछि पछि हुन्छ। यसका लागि सरकारले आवश्यक नीति कानुनहरू बनाउन तयार रहेको मन्त्री पाण्डेले बताउनुभयो। हिउँदे अधिवेशन हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ उहाँले भन्नुभयो।
बिहिबार सेयर बजारमा सबैभन्दा धेरै मूल्य घट्नेमा तेस्रो कम्पनी बन्यो अपी पावर। कम्पनीको मूल्य 7.46% घट्यो। यसको प्रमुख कारण थियो घोषित लाभांश विद्युत नियमन आयोगबाट अस्वीकृत हुनु। त्यही कारण बिहिबार कम्पनीको मूल्यमा उच्च गिरावट देखियो। मूल्य घटेर प्रति किता 284 रुपियाँ 10 पैसामा झर्यो। कम्पनीको भदौ 7 गते बसेको सञ्चालक समिति बैठकले गत आर्थिक वर्षको नाफाबाट सेयर धनीलाई 9% बोनस सेयर र कर प्रयोजनार्थ 0.47% नगद लाभांश दिने निर्णय गर्यो। यो घोषित लाभांश प्रदान गर्नका लागि नियामक विद्युत नियमन आयोगबाट स्वीकृति लिनुपर्छ। सोही क्रममा कम्पनीले नियमन आयोगसँग स्वीकृति माग्यो, तर आयोगले स्वीकृति दिएन। प्राप्त भइ नसकेको आम्दानी समेत जोडेर कम्पनीले लाभांश घोषणा गरेको भन्दै आयोगले अस्वीकृत गरेको हो। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणबाट अनरियलाइज्ड गेनलाई खुद मुनाफामा देखाई लाभांश वितरणको सन्दर्भमा स्पष्ट तथ्यसहित जवाब पेश गर्न आयोगले भनेको छ। जवाबमा अपी पावरले नेपाल लेखा प्रतिवेदन मान 9 बमोजिम यस कम्पनीले अन्य कम्पनीमा गरेको सेयर लगानीलाई नाफा नोक्सान हिसाब मार्फत बजार मूल्य अनुरूप लेखाङ्कन गरिएको जनाएको छ। त्यस्तै लेखाङ्कन गरिएको नाफा सम्पत्तिको मूल्याङ्कन नभई नियमित नाफा सरह हुने कम्पनीको भनाइ छ। प्राप्त भइ नसकेको सेयर मूल्य वृद्धिबाट सिर्जित आम्दानीलाई नाफामा देखाउन पाउने व्यवस्था रहे पनि लाभांश वितरणमा त्यसलाई जोड्न नमिल्ने एक सिएले बताएका छन्। अपी पावर कम्पनीले यस विषयमा बिहिबार सञ्चालक समितिको बैठक राखी नियमनकारी निकायसँग थप कागजपत्रसहित छलफल गरी सो विषयमा आवश्यक पुष्टि गरी प्रस्तावित लाभांशलाई स्वीकृत गराउने आश्वासन दिएको छ। कम्पनीले सार्वजनिक गरेको गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 45 करोड 65 लाख रुपियाँ बराबर छ। सो नाफामा लगानीकर्ताको नाफा अर्थात् सेयर भ्यालु थ्रु प्रफिट रकम 24 करोड 12 लाख रुपियाँ रहेको छ। त्यसकारण अब कम्पनीले सेयरधनीका लागि लाभांश घोषणा गर्दा यो 24 करोड 12 लाख रुपियाँ रकम अलग्याएर बाँकी रहेको नाफाबाट मात्रै घोषणा गर्नुपर्ने ती सिएले बताएका छन्। नेपाल होटल सङ्घका अध्यक्ष विनायक शाहले नेपालका लागि दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन क्षेत्र रहेको बताउनु भएको छ। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटल सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरू टुगेदर फर टुरिज्मको नाराका साथ अगाडि बढिरहेको बताउनुभयो। उहाँले सरकारसँग काँधमा काँध मिलाएर अगाडि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले सबै मिलेर देश बनाउन सकिने भन्दै एकजुट भएर काम गर्नुपर्ने आवश्यकता रहेको दोहोऱ्याउनुभयो। उहाँले नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्था भन्दा दोब्बर हुने विश्वास व्यक्त गर्नुभयो। AFC Under 20 Asian Cup 2025 qualifier अन्तर्गत शुक्रबार खेलिएको आफ्नो चौथो खेलमा नेपाली टोली पराजित भएको छ। चाइनिज ताइपेमा खेलिएको उक्त खेलमा बहराइनले नेपाललाई 4-0 गोलले हराएको हो। हारसँगै नेपाली टोलीको अगाडि बढ्ने सम्भावना पनि समाप्त भएको छ। जारी छनौट प्रतियोगितामा नेपालले 4 मध्ये 1 खेलमा जित र 3 खेलमा हारको नतिजा निकाल्यो। नेपाली टोली आफ्नो पहिलो खेलमा कम्बोडियासँग 4-1 पराजित भएको थियो। दोस्रो खेलमा नेपाली टोलीले आयोजक चाइनिज ताइपेलाई 3-1 गोलले हराएको थियो। उक्त खेलमा नेपालका लागि समीर तामाङले ह्याट्रिक गरेका थिए। तेस्रो खेलमा भने उज्बेकिस्तानले नेपाललाई 6-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। प्रतियोगितामा नेपाल र बहराइन समूह बीमा रहेका छन्। यो समूहबाट 2 खेलबाट 6 अङ्क बटुलेको उज्बेकिस्तान पहिलो, 3 खेलबाट 6 अङ्क जोडेको कम्बोडिया दोस्रो, 3 खेलबाट 6 अङ्क हात पारेको बहराइन तेस्रो, 4 खेलबाट 3 अङ्क बटुलेको नेपाल चौथो र दुवै खेलमा पराजित भएको चाइनिज ताइपे पाँचौँ स्थानमा छ। नेपाल बाहेक अन्य टोलीको अगाडि बढ्ने सम्भावना जीवितै रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा जारी साम्प्रदायिक झडपमा परी मृत्यु हुनेको संख्या कम्तीमा 37 पुगेको स्थानीय अधिकारी शुक्रबार जानकारी दिएका छन्। झडपका घटनामा 150 भन्दा बढी घाइते भएका छन्। अहिले अर्ध स्वायत्त क्षेत्र रहेको कुरम जिल्लामा इस्लामको सुन्नी र सिया समुदायसँग सम्बन्धित जात जाति बीच रक्तपातपूर्ण मुठभेड हुने गरेको छ। त्यहाँ वर्षौंदेखि जातीय लडाईँका कारण सयौंले ज्यान गुमाएका छन्। जुलाईमा भएको झडपमा 35 जनाको मृत्यु भएको थियो र जिराग आदिवासी संगठनले युद्धविरामको आह्वान गरे पनि युद्धविराम लागू भएको थिएन। कुरममा तैनात एक अधिकारीले नाम नबताउने शर्तमा एएफपीलाई बताएअनुसार सुरक्षा बल र स्थानीयले सहमतिका लागि गरेको प्रयासका बावजुद जिल्लाका 10 क्षेत्रमा सशस्त्र भिडन्त जारी छ। उनले भनेका छन्, भूमि विवादको रूपमा सुरु भएको घटना पुनः साम्प्रदायिक झडपमा परिणत भएको छ, जसमा स्वचालित र अर्धस्वचालित हतियारहरू प्रयोग भएको छ। उनका अनुसार 37 जनाको मृत्यु भएको छ भने 153 जना घाइते भएका छन्। प्रान्तीय राजधानी पेसावरमा तैनात सुरक्षा अधिकारीले झडपका क्रममा 28 घरमा क्षति पुगेको बताएका छन्। पाकिस्तानमा।
आदिवासी र पारिवारिक कलहका घटनामा हरेक वर्ष सयौंको संख्यामा नागरिकले ज्यान गुमाउने गरेका छन्। तथापि खैबर पख्तुनख्वाको पहाडी उत्तर पश्चिम क्षेत्रमा जातीय द्वन्द्व विशेष गरी लामो र हिंसक हुने गर्दछन्। त्यहाँ समुदायले परम्परागत आदिवासीका स्थानीय नियम र कानुनलाई पालना गर्छन्। सुन्नी मुस्लिम बाहुल देश पाकिस्तानमा सिया समुदायले लामो समयदेखि भेदभाव र हिंसा भोग्दै आएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना सेनालाई हिजबुल्ला विरुद्ध पूर्ण शक्तिका साथ आक्रमण गर्न निर्देशन दिएका छन्। अमेरिका लगायत इजरायल नजिकका अन्य देशले युद्धविरामका लागि अनुरोध गरिरहेका बेला इजरायली प्रधानमन्त्रीले अझ युद्ध चर्काउने कुरा गरेका हुन्। लेबनानको स्वास्थ्य मन्त्रालयले बिहिबार इजरायली हवाई आक्रमणमा कम्तीमा 92 जनाको ज्यान गएको जनाएको थियो। लेबनानको दक्षिणी बेरुतको दक्षिणी भागमा रहेको एउटा भवनमा भएको हवाई हमलामा आफ्नो ड्रोन युनिटका प्रमुख मोहम्मद सुरुर पनि मारिएको हिजबुल्लाले जनाएको छ। बुधबार अमेरिका, बेलायत र युरोपेली सङ्घले 3 साताका लागि युद्धविराम गर्न अपिल गरेका थिए, तर इजरायलले सो प्रस्ताव अस्वीकार गरेको छ। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री नेतन्याहुले आफ्ना सबै लक्ष्य हासिल नगरेसम्म युद्ध नरोकिने बताएका छन्। प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बासले संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई बिहिबार सम्बोधन गरेका छन्। आफ्नो सम्बोधनका सुरुमा उनले 3 पटक घोषणा गरे, हामी छोड्ने छैनौँ। प्यालेस्टाइन हाम्रो देश हो, हाम्रा पुर्खाहरूको देश हो, प्यालेस्टाइन हाम्रो रहनेछ। जसले यो भूमि कब्जा गरेका छन् उनीहरूले मात्र त्यो ठाउँ छाड्छन्। एक वर्षदेखि आफ्ना जनताले यस शताब्दीकै सबैभन्दा जघन्य अपराधको सामना गरिरहेको उनले बताएका छन्। उनले भनेका छन्, इजरायलले गरिरहेको नरसंहारमा गाजामा मात्र 40,000 भन्दा बढी मानिस मारिएका छन्। यी आक्रमणमा हजारौं प्यालेस्टाइनी परिवार ध्वस्त भएको उनले बताएका छन्। उनले भनेका छन्, हजारौं रोग र स्वास्थ्य सेवा अभावका कारण मरेका छन्। गाजामा 20 लाखभन्दा बढी मानिस घर छाडेर भागेका छन्। इजरायलले अब यो युद्ध अन्त्य गर्न आवश्यक छ। भारतका विभिन्न मन्दिरहरूमा प्रसादलाई लिएर विभिन्न निर्णयहरू गर्न थालिएको छ। भारतको तिरुपति बालाजी मन्दिरको प्रसादमा जनावरको बोसोको प्रयोग भएपछि विभिन्न मन्दिरको प्रसादलाई लिएर विभिन्न निर्णय गर्न थालिएको हो। उत्तर प्रदेशको अयोध्या स्थित राम मन्दिरका मुख्य पुजारी सत्येन्द्र दासले बाहिरी संस्थाले तयार गरेको प्रसादमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन्। उनले मन्दिरको प्रसादमा प्रयोग हुने घिउको शुद्धतामाथि चिन्ता व्यक्त गर्दै सबै प्रसाद मन्दिरको पुजारीहरूको रेखदेखमा तयार गर्नुपर्ने बताएका छन्। त्यसैगरी मथुरामा धर्म रक्षा सङ्घले लड्डु वा कुनै पनि प्रकारको मिठाई प्रसादको रूपमा प्रयोग नगर्न र अबदेखि फलफुल मात्रै प्रसादको रूपमा वितरण गर्ने बताएको छ। साथै अन्य प्राकृतिक सामग्रीबाट बनेको प्रसाद पनि प्रयोग गर्ने बताइएको छ। सङ्गम नगरी प्रयागराजमा आलोप शङ्करी देवी, ठुलो हनुमान र मनकामेश्वर समेत विभिन्न मन्दिरमा भक्तजनलाई प्रसादको रूपमा मिठाई र बाहिरको अन्य तयारी वस्तु ल्याउनमा प्रतिबन्ध लगाइएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नाइडूले तिरुपति बालाजी मन्दिरको प्रसादमा जनावरको बोसो प्रयोग भएको बताएपछि विवाद सुरु भएको थियो। प्रसादको विषयमा छानबिन गर्न समिति गठन गरिएको छ। नवौं विश्व जुनियर उसु च्याम्पियनसिप ब्रुनाईमा सुरु भएको छ। अन्तर्राष्ट्रिय उसु महासङ्घका अनुसार ब्रुनाईमा भएको च्याम्पियनसिपमा विश्वभरका 50 टोलीले भाग लिएका छन्। सहभागीहरूले उसु कला र संस्कृतिको संरक्षण देखाउँदै आगामी 5 दिनसम्म उसु प्रतियोगिता र संस्कृति आदान प्रदानमा संलग्न हुनेछन्। च्याम्पियनसिपमा 80 भन्दा बढी स्वर्ण पदक जित्न बाँकी छ। विश्व जुनियर उसु च्याम्पियनसिप युवा उसु एथलेटिकका लागि आयोजित एक प्रमुख कार्यक्रम हो। अमेरिकी कङ्ग्रेसले सरकारका काम कारबाही बन्द हुनबाट रोक्न छोटो अवधिको कोष विधेयक पारित गरेको छ। सिनेटले 78-18मा मतदान गर्यो। दुवै सदनमा सबै विरोध रिपब्लिकनबाट आएका थिए। हाउस स्पिकर माइक जोन्सन र प्रमुख डेमोक्रेटहरूद्वारा वार्ता गरिएको प्याकेजले डिसेम्बर 20 सम्ममा हालको स्तरमा सरकारी कोषलाई कायम राख्नेछ। 3 महिनापछि अर्को बजेट चरण तय गर्नेछ। दुवै चेम्बरहरू यस आता विस्तारित अवकाशको लागि स्थगित हुने तालिका छ। एसियाली विकास ब्याङ्क एडिबीले चालु आर्थिक वर्षको भारतको वृद्धि प्रक्षेपण 7% रहने बताएको छ। सुधारिएको कृषि उत्पादनमा आगामी त्रैमासिकमा अर्थतन्त्रले गति लिने अपेक्षा गरिएको छ। एसियाली विकास ब्याङ्कले भारतको आर्थिक वृद्धि बलियो रहने प्रक्षेपण गरेको छ। एडिबीका अनुसार यी प्रक्षेपणहरू ब्याङ्कको एसियन डेभलपमेन्ट आउटलुक सेप्टेम्बर 2024 को हिस्सा हुन्। प्रतिवेदनले देशका अधिकांश भागमा औसतभन्दा माथिको मनसुनले आर्थिक वर्ष 2024मा ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउँदै कृषिको वृद्धितर्फ लैजाने देखाएको छ। बहुपक्षीय संस्थाले अप्रिलको प्रतिवेदनमा 4.6%को तुलनामा मुद्रास्फीति 4.7%ले छिटो बढ्ने प्रक्षेपण गरेको छ।
सिगेरु इसिबा जापानको नयाँ प्रधानमन्त्री बन्ने भएका छन्। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको मुख्यालय टोकियोमा शुक्रबार भएको मतदानमा पूर्व रक्षा मन्त्री इसिबा नयाँ नेता चुनिएका हुन्। 67 वर्षीय इसिबाले 215 मत पाउँदा उनका प्रतिस्पर्धी सानाई ताकाचीले 194 मत पाएकी थिइन्। यदि ताकाचीले जितेको भए उनी जापानको पहिलो महिला प्रधानमन्त्री बन्ने थिइन्। पहिलो चरणको प्रतिस्पर्धामा त 43 वर्षका सिन्जिरो कोइजुमी थिए, जो युद्धपछि जापानको इतिहासमा सबैभन्दा कम उमेरको प्रधानमन्त्री बन्ने प्रयासमा थिए। उनीसहित 7 जना उम्मेद्वार पहिलो चरणको मतदानबाट बाहिरिएका थिए भने दोस्रो चरणमा ताकाची एलडिपीको नेता चुनिएका इसिबाले अर्को साता फुमियो किसिदाको स्थान लिनेछन्। प्रधानमन्त्री किसिदा र उनको सबै मन्त्रीहरूले मङ्गलबार राजीनामा दिएका थिए। दोस्रो विश्वयुद्धको अन्त्यपछि लगभग निर्वाध शासन गरेको एलडिपीले आम चुनाव अगाडि नयाँ प्रधानमन्त्री बनाएर जनताको विश्वास जित्न खोजेको मानिएको छ, किनकि जापानमा अर्को सेप्टेम्बरमा चुनाव हुनेछ र बढ्दो महँगीका साथसाथ कठिन जनसाङ्ख्यिकी अवस्था र श्रमको मुद्दालाई लिएर जनतामा असन्तुष्टि छ। यसमाथि श्रृङ्खलाबद्ध भ्रष्टाचार स्क्यान्डलका कारण पार्टीको अप्रुभल रेटिङ निकै घटेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।